नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। हप्ताको अन्तिम दिन नेप्से आज 14.21 अङ्कले बढ्दै 2950.16 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 0.48% बढेर बन्द भएको छ नेप्से। र आजको भिडियोमा चाहिँ मैले माइक युज गरेको छु, कृपया भोल्युम कस्तो आइरहेको छ एकचोटि जानकारी दिनुहोला। सरी। र नेप्से आज तपाईँको 14.21 अङ्क बढ्दै गर्दा भोल्युम रहेको छ तपाईँको 13 अर्ब 16 करोडको ट्रान्जेक्सन छ। समग्रमा सब इन्डेक्स हेर्नुहुन्छ भने तीनवटा सब इन्डेक्स नेगेटिभ भएर बन्द भएको छ भने बाँकी अरू सब इन्डेक्स चाहिँ पोजिटिभ भएर बन्द भएको छ। र नेप्सेको डे टाइम फ्रेममा आरएसआई 71.14 बिन्दुमा छ, म्याक्डीबाट स्ट्रङ बाई सिग्नल भ्यालिड नै छ। र रिसेन्टली हिजो र अस्तिको क्यान्डलको जुन लिक्विडिटी थियो आजको क्यान्डलले ग्र्याब गर्दै ब्याक हुने सिग्नल चाहिँ दिएको छ। प्रोपर कन्फर्मेसन चाहिँ रिसेन्ट हाई ब्रेक नगरेसम्म हुने छैन, जुन चाहिँ रहन गयो तपाईँको 2969। अब 2969 रेन्जभन्दा माथि सस्टेन गर्छ भने चाहिँ नेप्से तपाईँको फर्दर माथि जाने सम्भावना प्रबल। र जुन तपाईँको टार्गेट हामीले दिएका थियौँ अथवा मेरो भिडियोमा तपाईँहरूले नेप्से अपडेट हेर्दै गर्दाखेरि नेप्सेको टार्गेट थियो रिसेन्ट 3000 देखि 3050मा चाहिँ सप्लाई आउन सक्छ भनेर भनेको थिएँ। टार्गेट सेम छ, पहिलो टार्गेट। सेकेन्ड टार्गेट रहन गयो तपाईँको 3208.53देखि 3226.89। र नेप्से आजको क्यान्डल एकदमै पावरफुल बनेको छ। अबको दिनमा आजको क्यान्डल ब्रेक नगरेसम्म नेप्से फर्दर तल आउँदैन र तल आउँछ भने पनि त्यस्तो आत्तिनुपर्ने सिचुएसन छैन। त्यो रिजनले गर्दाखेरि चाहिँ तल आउँछ भने पनि नआत्तिनु होला, सेटअप बनेको कम्पनी बाई गर्नु होला र धेरै बढिसके अथवा प्रफिट बुक गर्दै आफू चाहिँ जोगिँदै आफ्नो क्यापिटल जोगाउँदै अगाडि बढ्नु होला। अबको दिन सेयर मार्केट सुनौलो देखिन्छ। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ एनआरएन, भोल्युममा टप रहेको छ, यो डाटा देखाएन, एकचोटि फेरि रिफ्रेस गर्न चाहेँ। भोल्युममा टप रहेको छ तपाईँको एनएचपिसी र ट्रान्ज्याक्सन वाइज टपमा रहेको छ रिसेन्टली नयाँ खुलेको आइपिओ एसओएचएल। नेप्सेको ब्रिफिङ चाहिँ आजको लागि यति नै। नेप्सेमा धेरै लामो डिस्क्रिप्सन दिन चाहिनँ मैले। अब सब इन्डेक्सतर्फ लागौँ हामी। सब इन्डेक्समा पहिलो रहेको छ तपाईँको हाइड्रो पावर सब इन्डेक्स, जुन चाहिँ तपाईँको all time high point break गर्दै हिजोको दिनमा करेक्सन देखिएको थियो भने आज त्यो अल टाइम हाईको पोइन्टलाई पनि ब्रेकआउट गर्दै कम्प्लिटली बुलिस माराबुजु क्यान्डल बन्दै हिजोको पोइन्टभन्दा माथि सस्टेन भएको छ। यानि कि बाइङ प्रेसर हेभी छ, हाइड्रो पावर सब इन्डेक्स अझै माथि जान सक्छ भन्ने कुरा चाहिँ इन्डिकेट गर्यो। 6 अर्ब 13 करोडको भोल्युम रहेको छ। आरएसआई हेर्नुहुन्छ भने 79.28 बिन्दुमा छ, म्याक्डीबाट स्ट्रङ बाई। र रिसेन्टली नयाँ कम्पनी आइपिओ चाहिँ तपाईँको सर्किट लेभलमा हुँदै गर्दा पुरानो रिसेन्टली हिजो अस्ति चलिसकेका कम्पनी चल्ने खालको फर्मेसन डेभलप भएको छ आजको दिनमा, जुन तपाईँको एनएचपिसी र रिदी चाहिँ आज रिसेन्टली धेरै बढिसकेपछि फेरि करेक्सन आएर फेरि रिब्याक हुने सिचुएसनमा छ। र त्यसमध्ये एनएचपिसीको चाहिँ मैले टेक्निकल एनालाइसिस लिएर आएको छु, जुन चाहिँ भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अब हाइड्रो पावर सब इन्डेक्सको टार्गेट कति भनेर हामीले केमा चेक गर्ने भन्दा फिबोनाचीमा चेक गर्ने र फिबोनाचीको बेसिसमा अबको दिनमा हाइड्रो पावर सब इन्डेक्सको टार्गेट रहनेछ तपाईँको 4147 पहिलो भने सेकेन्ड टार्गेट रहन गयो तपाईँको 4599, लगभग 4150देखि 4600को रेन्ज चाहिँ अबको दिनमा हाइड्रो पावर सब इन्डेक्सको टार्गेट रहनेछ मेरो साइडबाट। करेक्सन आउँछ भने बाइङ नै खोज्नु होला। अर्को रह्यो तपाईँको all time high point break गर्दै कन्टिन्यू माथि गइरहेको sub index manufacturing and processing sub index 1 अर्ब 53 करोडको भोल्युम। आरएसआई हेर्नुहुन्छ भने 80.22 बिन्दुमा छ, म्याक्डीबाट स्ट्रङ बाई र यसमा पनि नयाँ कम्पनी चलेसँगै यो पनि ऱ्यापिडली माथि गइरहेको छ र यसको टार्गेट चाहिँ 10,600सम्म चाहिँ जान सक्छ भनेको थिएँ, जुन कुरालाई चाहिँ यसले प्रुफ गर्दै अगाडि बढिरहेको छ र यो बढ्दै गर्दा तपाईँको 10,600सम्म चाहिँ जाने देखियो र 10,600 पछि अबको दिनमा तपाईँको टार्गेट कति रहनेछ त यसको भन्दा हामी अब अर्को स्टाइलले फिबोनाची तानेर हेर्नेछौँ, जुन यसलाई चाहिँ तपाईँको बन्द गऱ्यौँ हामीले भने 10,692 सस्टेन भइसकेपछि चाहिँ यसको टार्गेट रहनेछ तपाईँको 11,141 अबको दिनमा। त्यो पोइन्टलाई चाहिँ सस्टेन गर्दै माथि क्यान्डल क्लोजिङ दिन सफल भएको खण्डमा। र नेप्सेमा तपाईँको रिसेन्टली म्यानुफ्याक्चरिङ सब इन्डेक्स बढ्दै गर्दाखेरि नेप्से तपाईँको बढ्न स्टार्ट गरेको थिएन र अबको दिनमा नेप्से 3200को हाई ब्रेक गर्छ भने यसको टार्गेट 10,600देखि 692 त छ नै र करेक्सन आउँदै फेरि नेप्सेले रिसेन्ट हाई र all time high point break गर्दै सस्टेन भयो भने यो सब इन्डेक्स पनि 11,140सम्म पुग्ने सम्भावना प्रबल। अर्को सब इन्डेक्स छ फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स तपाईँको हिजोको दिनमा ऱ्यापिड सेल देखिए पनि आजको दिनमा चाहिँ ब्याक हुने यस्तो क्यान्डल बनेको छ, पिन बार क्यान्डल बनेको छ।
यानि कि बाइङ प्रेसरवाला क्यान्डल बनेको छ। आजको दिनमा 22 करोडको भोल्युम रहेको छ। आरएसआई 59.86, म्याक्डीबाट बाई सिग्नल नै छ र क्यान्डल तपाईँको ठिकै छ। रिसेन्टली बिस्तारै अरू सब इन्डेक्समा मुभमेन्ट आउँदै गर्दा यसमा पनि तपाईँको बायरले चाहिँ बाई गरिरहेको भन्ने कुरा चाहिँ इन्डिकेट गर्छ क्यान्डलको साइजबाट र भोल्युमबाट पनि। जुन तपाईँको हिजो क्यान्डल ठुलो बनाएको थियो, आज भोल्युम तपाईँको सानो छ, क्यान्डल पनि सानो छ, त्यस्तो हेभिली बाइङ प्रेसर त छैन, तर अबको दिनमा बिस्तारै माथि नै जाने सम्भावना चाहिँ प्रबल भनेर चाहिँ यसले पनि इन्डिकेट गरेको छ। र टार्गेट हाम्रो स्टिल सेम छ, यसको पनि 2710देखि 2768 पहिलो, 3000 सेकेन्ड टार्गेट। अर्को रह्यो तपाईँको नन लाइफ इन्सुरेन्स। आज यसमा पनि क्यान्डल राम्रो बनेको छ, पिन बार अथवा हमर, 13 अर्ब 86 करोडको भोल्युम, इन्डिकेटर वाइज ठिक छ र यो पनि बिस्तारै रिब्याक हुने यस्तो सिग्नल दिएको छ। माथि जान्छ भने टार्गेट यसको 12,600 रहनेछ भने तल आउँछ भने लगभग 11,400सम्म आउने सम्भावना रह्यो। तर आज बनेको क्यान्डलको साइज र क्यान्डलको बाइङ प्रेसरवाला देख्दाखेरि चाहिँ सायद यो पनि तल नआउन सक्छ। यदि नेप्से करेक्सन आएको खण्डमा मात्रै तलतिर जाने जस्तो सिनेरियो बन्न गयो नन लाइफ इन्सुरेन्समा। अर्को एकदमै राम्रो क्यान्डल बनेको छ ब्याङ्किङ सब इन्डेक्समा, 5 अङ्क बढेको छ, 1 अर्ब 42 करोडको ट्रान्जेक्सन। आरएसआई हेर्नुहुन्छ भने 69.74 बिन्दुमा छ, म्याक्डीबाट बेस्ट बाई र क्यान्डल पनि तपाईँको रिसेन्टली 4 दिनको क्यान्डललाई चाहिँ लिक्विडिटी ग्र्याब गरेको छ। Banking sub index in case correction आउँछ भने एभ्री टाइम भनेको छु बाइङ नै खोज्नु होला र छ भने नआत्तिकन बस्नु होला। अलिअलि ब्याङ्कको प्राइस घट्दैमा चाहिँ आत्तिनुपर्ने अवस्था अबको दिनमा रहेन है, त्यसैले ब्याङ्क झुक्किएर पनि बेच्ने गल्ती चाहिँ नगर्नु होला, छ भने कृपया वेटै गर्नुहोला। टार्गेट 1576 पहिलो हो, जुन अर्को हप्ता मिट हुन सक्छ। सेकेन्ड 1632, थर्ड चाहिँ तपाईँको 1755। अर्को रह्यो तपाईँको होटेल एन्ड टुरिज्म, 18 करोड 75 लाखको भोल्युम, आरएसआई 62.33 बिन्दुमा छ, म्याक्डीबाट बाई सिग्नल नै छ र नयाँ आएको आइपिओ चलेसँगै यसमा पनि रिब्याक हुने सिग्नल दिएको छ। होटेल एन्ड टुरिज्म सब इन्डेक्सले टार्गेट 7932। अर्को सब इन्डेक्स छ तपाईँको अदर इन्डेक्स। अदर इन्डेक्सले चाहिँ gap down reversal bar candle बनेको छ, 34 करोड 36 लाखको ट्रान्जेक्सन, इन्डिकेटर वाइज बन्दैछ सेटअप र बिस्तारै माथि जाँदै गर्दा यसको टार्गेट रहनेछ तपाईँको 2528। र यो सब इन्डेक्समा तपाईँले लार्ज क्याप कम्पनी पनि हेर्न सक्नुहुन्छ। तपाईँलाई भोलाटाइल मनपर्छ भने नयाँ खुलेको रिसेन्टली लिस्टिङ भएको आइपिओ पनि हेर्न सक्नुहुन्छ, यो पनि राम्रै बनेको देखिन्छ। अर्को रह्यो तपाईँको लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्समा चाहिँ हिजोको बढीभन्दा तल ठ्याक्कै क्लोजिङ दिएको मात्रै छ, प्रपर सिग्नल दिइसकेको छैन तल जान्छु भनेर। क्यान्डल साइज हेर्दा चाहिँ बाइङ प्रेसर नै देखिन्छ। यसमा पनि 29 करोड 79 लाखको ट्रान्जेक्सन, इन्डिकेटर वाइज ठिक ठिकै छ र यो पनि रिब्याक हुन्छ भने रिसेन्ट हाई 14,000 चाहिँ यसको पहिलो टार्गेट रहनेछ र आजको लो ब्रेक नगरेसम्म चाहिँ फर्दर तल जाँदैन, 13,466। अर्को छ तपाईँको इन्भेस्टमेन्ट सब इन्डेक्स, एकदमै झिनो अङ्कले बढेको छ, 0.58 अङ्क बढेको छ, 1 अर्ब 32 करोडको भोल्युम, इन्डिकेटर बेस्ट बन्दै गइरहेको छ, आरएसआई पनि राम्रो छ, क्यान्डल एकदमै पावरफुल, एकदमै हेभिली बाइङ प्रेसरवाला क्यान्डल बनेको छ इन्भेस्टमेन्ट सब इन्डेक्समा, जुन एनआरएन भन्ने स्क्रिप्टले सायद तन्काएको हुनसक्छ। यसमा पनि भोलाटाइल मनपर्छ भने तपाईँले महँगो कम्पनी हेर्न सक्नुभयो, होइन तपाईँ सेफ खेल्न चाहनुहुन्छ भने लार्ज क्याप हेर्नुहोला, निफ्रा, एचआइडिसिएल र एचआइडिसिएल पी हेर्न सक्नुहुन्छ इन्भेस्टमेन्ट सब इन्डेक्समा पनि। टार्गेट यसको पनि स्टिल सेम छ हिजो अस्ति भनेकै कुरा। अर्को रह्यो तपाईँको development bank index. Development bank इन्डेक्सको volume रहेको छ 81 करोड 98 लाखको ट्रान्जेक्सन, आरएसआई 65.68 बिन्दुमा छ, म्याक्डीबाट स्ट्रङ बाई र टार्गेट पहिलो चाहिँ 6660 र यो पनि आजको क्यान्डल तपाईँको ब्रेक गरेर तल आउने यस्तो सिनेरियो बनेको छैन, एकदम हेभिली बाइङ प्रेसरवाला क्यान्डल फर्मेसन भएको छ डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा पनि। अर्को रह्यो तपाईँको माइक्रो फाइनेन्स सब इन्डेक्स। माइक्रो फाइनेन्सको क्यान्डल पनि बाइङ प्रेसरवाला छ, रिसेन्टली क्यान्डलको लिक्विडिटी ग्र्याब गरेको छ, 46 करोड 62 लाखको ट्रान्जेक्सन, इन्डिकेटर वाइज ठिकै छ र यो पनि माथि जाँदै गर्दा टार्गेट 5335 र आजको लो ब्रेक नगरेसम्म फर्दर तल जाँदैन। अर्को सब इन्डेक्स छ ट्रेडिङ इन्डेक्स। अरू सब इन्डेक्स चल्न थालेसँगै ट्रेडिङ इन्डेक्स चाहिँ साइडवेज बस्यो र अरू सब इन्डेक्स नचल्ने बेलामा ट्रेडिङ इन्डेक्स चल्ने देखियो, त्यसले टार्गेट यसको पनि स्टिल सेम छ हिजो अस्ति भनेकै कुरा, जुन चाहिँ 4691 तल आउँछ भने बाइङ नै खोज्नु पर्यो। र आज नेप्सेमा तपाईँको हाइड्रो पावर सब इन्डेक्सले अल टाइम हाई ब्रेक गरेसँगै र त्यसमा पुरानो कम्पनी एउटा मुभ गइसकेपछि फेरि रिच चल्दै गर्दा एनएचपिसीलाई चाहिँ आजको दिनमा टेक्निकल एनालाइसिस लिएर आएको छु। मेरो भिडियोलाई आधार मानेर बाई सेलको डिसिजन नगर्नु होला, सेयर बजार एकदमै जोखिमको क्षेत्र हो, छ भने चाहिँ तपाईँले वेट गर्न सक्नुहुन्छ। स्टडीको लागि चाहिँ, स्टडी पर्पोजको लागि चाहिँ मेरो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा बुझ्न सक्नुहुन्छ। एनएचपिसीको भोल्युम आजको दिनमा 14,83,000 किता कारोबार भएको छ भने आरएसआई तपाईँको 76.51 बिन्दुमा छ, म्याक्डीबाट एकदमै स्ट्रङ बाइङ प्रेसर छ र रिसेन्टली क्यान्डलको हाईलाई चाहिँ स्विफ्ट गर्दै तपाईँको 320 रुपियाँमा क्लोजिङ दियो। रिसेन्ट रेन्ज बनाइराख्दाखेरि यो चाहिँ तपाईँको अझै माथि जाने खालको चाहिँ फर्मेसन बन्यो र यसलाई हामी विकलीबाट नै हेर्नेछौँ। विकलीबाट हेर्नुहुन्छ भने एनएचपिसी तपाईँको योभन्दा एक डेढ वर्ष अगाडिको भोल्युमलाई चाहिँ यो गएको 3 हप्ताको भोल्युमले बिट गर्छ आजको दिनमा र यो हप्ता भोल्युम 72,79,000 किता ट्रान्जेक्सन भएको छ र योभन्दा अघिल्लो हप्ता अझै धेरै किनबेच भएको देखिन्छ यो। र तपाईँको क्यान्डल वाइज हेर्दै गर्दा चाहिँ यसको टार्गेट चाहिँ पहिलो रहनेछ मेरो साइडबाट रिसेन्ट हाई जुन तपाईँको आज झन्डै झन्डै बिट गरेको थियो 331 रुपियाँ 91 पैसा र अबको दिनमा यसको टार्गेट कति रहन्छ? करेक्सन आयो भने के गर्ने? यसलाई करेक्सन आयो भने बाइङ नै खोज्ने, तपाईँसँग छ भने तपाईँ आफू सेफ हुनको लागि चाहिँ पार्सेलली प्रफिट बुक गर्ने बजारको माहौल हेरेर। तल आउँछ भने 300सम्म आउन सक्छ, 300सम्म आयो भने पनि तपाईँले बाइङ खोज्न सक्नुभयो। टार्गेट 361 पहिलो रहनेछ मेरो साइडबाट। 331देखि 361लाई चाहिँ तपाईँले टार्गेटको रूपमा मानिलिनुहोस्। सेकेन्ड टार्गेट रहनेछ तपाईँको 400देखि 430 एनएचपिसी। र अरू अपडेट नेप्सेको विकली टाइम फ्रेममा दिने नै छु। आजको नेप्से अपडेटबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।